कालापानी नेपालकै भूमि हो भनेर अब कुनै पनि नेपालीले फेरि स्पष्टीकरण दिइरहनु पर्ने आवश्यकता छैन, किनभने 2020मा केपी ओली नेतृत्वको सरकारले नयाँ चुच्चे नक्सा आधिकारिक रूपमा नै सार्वजनिक गरिसकेको छ। तर 5 वर्षपछि फेरि यो विषय किन चर्चामा आयो? आउनुहोस्, आज यस तथ्यमा आधारित रहेर कुरा गर्नेछु। यो विषय पुनः चर्चामा आउनुको कारण भारत र चीनले लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट जुन महिनादेखि कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने योजना बनाएका छन्। 10वटा समूहमा 50-50 जना गरी करिब 500 तीर्थयात्री पठाउन लागिरहेको छ। सुन्दा सामान्य लाग्न सक्छ, तर यसको गहिरो अर्थ छ। यो सम्पूर्ण कुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भारतको विदेश मन्त्रालयले 30 अप्रिल 2026मा लिपुलेक नाका हुँदै करिब 500 तीर्थयात्रीलाई कैलाश लैजाने योजना बनाएको छ। यसपछि नेपाल सरकारले परराष्ट्र मन्त्रालयबाट नोटिस जारी गरी आफ्नो पुरानो सन्धिलाई स्मरण गराउँदै 1816को सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वतर्फ पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको स्पष्ट पारेको छ। चाहे सुगौली सन्धि होस् वा 2020को चुच्चे नक्सा, नेपाल आफ्नो अडानमा दृढ छ। यस विषयमा नेपालले भारतलाई कूटनीतिक नोट पठायो। नेपालले उक्त नोट पठाएको केही घण्टामा नै भारतले पनि प्रतिक्रिया दिँदै लिपुलेक नाकाबाट कैलाश यात्रा दशकौंदेखि हुँदै आएको बताएको छ। तर नोटिसमा अहिले हुन लागेको भारत र चीन व्यापारको बारेमा केही पनि खुलाइएको छैन। अब एउटा प्रश्न उठ्छ, भारत र चीनले के गर्न खोजिरहेको छ त, र अब नेपालले के गर्नुपर्छ? यो विषयमा जानुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तपाईँको एक सब्स्क्राइबले हामीलाई थप ऊर्जा मिल्नेछ। नेपाल भारत सीमा विवाद आजको विषय होइन। आजभन्दा करिब 30 वर्ष अघि नै कालापानी क्षेत्रको विवाद राष्ट्रिय बहसमा आएको थियो। समाधानका लागि अहिलेसम्म विभिन्न कूटनीतिक आयोगहरू बने पनि यो विषय अहिलेसम्म समाधान हुन सकेको छैन। दुवै देशबीच उक्त क्षेत्रमा कुनै पनि गतिविधि नगर्ने र स्थायी संरचना नबनाउने भनेर सहमति भए पनि अहिले भारत र चीनको सहकार्यमा कैलाश तीर्थयात्रा सञ्चालन गर्ने तयारी भइरहेको छ। कैलाश यात्रा आफैमा विवादको विषय होइन, तर नेपालको भूमि प्रयोग गरेर नेपाललाई नै बेवास्ता गर्नु भनेको गम्भीर विषय हो। भारत र चीन सम्बन्ध यति अगाडि बढेको छ कि आगामी जुनदेखि उनीहरूले अन्तर्राष्ट्रिय व्यापारिक नाकाको रूपमा लिपुलेक कालापानीलाई प्रयोग गर्ने जनाएको छ। भारतका विदेश सचिव विक्रम मिश्रले उत्तराखण्ड सरकारका मुख्य सचिवलाई पत्र पठाउँदै तयारी गर्न निर्देशन दिएका छन्। त्यस अनुसार नै पिथौरागढ जिल्लामा त झनै तयारी नै सुरु भइसकेको छ। तर यसको सुरुवात 2020मै भारतले नेपाली भूमिमा सडक विस्तार गरेपछि भएको थियो, जुन बेला चुच्चे नक्साको विषय चर्चामा आएको थियो। अब म तपाईहरूलाई नक्सा देखाउँछु, जसले हामीलाई अझ सजिलै बुझ्न मद्दत गर्नेछ। सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सीमा महाकाली नदीसँगै हुनुपर्छ। यो नेपालको दार्चुला जिल्ला हो। तपाईँले देख्नुहुन्छ कि यो रातो रेखा महाकाली नदीसँगै अघि बढेको छ। यसरी सम्पूर्ण नेपाल भारत सीमा यही नदीको आधारमा निर्धारण गरिएको देखिन्छ। अब म नदीको माथिल्लो भागतिर जान्छु। यो नदी निरन्तर बगिरहेको देखिन्छ, तर समस्या त्यहाँ आउँछ जहाँ यो नदी दुई भागमा छुट्टिन्छ। अब प्रश्न उठ्छ, सीमा निर्धारण गर्न कुनलाई आधार मान्ने त? अझै नजिकबाट हेरौँ। स्पष्ट रूपमा एउटा स्रोत ठुलो र स्पष्ट नदी जस्तो देखिन्छ, अर्को भने सानो खोल्सा जस्तो देखिन्छ। कमन सेन्स नै लगाउँदा पनि ठुलो र चौडा बगेको मुख्य नदीलाई नै सीमा मान्नुपर्छ, किनभने त्यो नै वास्तविक नदी हो। ब्रिटिसहरूले बनाएको नक्सामा पनि ठुलो नदीलाई नै सीमा मानिएको थियो। तपाईँहरूले स्क्रिनमा देख्नु भएको नक्सा सन् 1827मा ब्रिटिसहरूले बनाएका थिए। यो नक्सामा पनि पश्चिमी नदीलाई सीमा मानिएको थियो। यसको अर्थ यो क्षेत्र नेपालमा परेको थियो। यदि नेपालले आफ्नो भूभाग गुमायो भने पर्यटन, रसुवा, तातोपानी, हुम्ला लगायतका नाकाहरूको व्यापार र आवागमन घट्न सक्छ। अहिले नेपालमा दुई तिहाईको सरकार रहेको छ र शक्तिशाली प्रधानमन्त्रीको रूपमा बालेन शाह हुनुहुन्छ। बालेन शाह जो काठमाडौँको मेयरको रूपमा हुँदाखेरि उहाँले आफ्नो कार्यालयमा ग्रेटर नेपाल नक्सा राखेर नेपालीहरूको मन जित्नु भएको थियो। अब उहाँले यो विषयमा कसरी भूमिका खेल्नुहुन्छ, यो पनि अहिले नेपाली जनताहरूले चासोको विषयको रूपमा हेरिरहनु भएको छ। कूटनीतिक नोट र छलफल मार्फत यसअघि 2015मा सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो विषय उठाइएको थियो, तर त्यति बेला यो विषयमा भारतले खासै चासो देखाएन। देश सानो ठुलो हुन सक्ला, तर राष्ट्रियता कहिले पनि सानो ठुलो हुँदैन। सुगौली सन्धिपछि सन् 1962मा भारत र चीनबीच युद्ध भयो। लिपुलेक लगायतका विभिन्न क्षेत्रमा सैनिक क्याम्प स्थापना गर्यो, तर त्यति बेला तत्कालीन राजा महेन्द्रले त्यसको कुनै विरोध गरेन। अन्तत लिपुलेक क्षेत्रमा सैनिक क्याम्प रहिरह्यो। प्रजातन्त्र आएपछि सन् 1998मा गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणका क्रममा यो विषय उठाएपछि फेरि विभिन्न आयोगहरू बने, तर त्यो आयोगहरूले पनि कुनै पनि समाधान दिन सकेन। हालको परराष्ट्र मन्त्री शिशिर खनाल लगायत कूटनीतिक विशेषज्ञहरूले यस विषयमा फेरि वार्ता गर्ने बताए।
छन्। नेपाल सरकारले राष्ट्रिय सरकारको विषयमा कूटनीतिक क्षमता, सैन्य रणनीति, आर्थिक कूटनीति, श्रम कूटनीति, राष्ट्रपति र प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय सम्बन्धमा प्रभावकारी कदम चाल्नुपर्छ। अब म मेरो विचार बताउन चाहन्छु। यदि भौगोलिक दृष्टिकोणबाट हेर्ने हो भने यस अवस्थामा नेपाल सही छ। सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सीमा महाकाली नदी अनुसार निर्धारण हुन्छ। त्यहाँ पश्चिमतर्फको नदी ठुलो छ भन्ने स्पष्ट देखिन्छ। त्यसकारण सोही क्षेत्रलाई नै सिमाना मान्नुपर्ने हुन्छ। यसरी हेर्दा यो भूभाग नेपालको स्पष्ट हो भन्ने देखिन्छ। अन्त्यमा दुई देशले यो समस्या वार्ता मार्फत समाधान गर्नुपर्छ, किनभने नेपाली र भारतीयहरूको सम्बन्ध निकै गहिरो र बलियो छ। धेरै नेपाली दाजुभाइहरू भारतमा गएर काम गर्नुहुन्छ भने भारतीयहरू पनि नेपालमा आएर काम गर्ने धेरै हुनुहुन्छ। यस समस्या समाधानको लागि दुवै पक्ष संवेदनशील भएर समाधान गर्नको लागि एकअर्कालाई बुझ्नुपर्ने हुन्छ र एकअर्काको दृष्टिकोणलाई सम्मान गर्नुपर्छ। तपाईँको विचारमा लिपुलेक कालापानी विवाद कसरी समाधान गर्नुपर्छ, कमेन्टमा लेख्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।